एउटा विध्वंसको तरिकाले, द्वन्द्वको तरिकाले जसरी यो समाजलाई भान्ने किसिमको चलखेल भइरहेको छ, यसका विरुद्धमा अन्रासोपीले आज एउटा खबरदारी गरेको छ। आम युवा विद्यार्थी साथीहरूलाई हामी पनि त्यही समूहको मान्छेहरू हौँ। हामी यो देश समृद्ध भएको हेर्न चाहन्छौँ, हामी यो देश बनेको हेर्न चाहन्छौँ, हामी यो देशका सबै आम दाजुभाइ दिदीबहिनीहरू मिलेको हेर्न चाहन्छौँ, हामी सबैको भातृत्व र देशप्रेम भएको हेर्न चाहन्छौँ। हाम्रा सम्पदाहरूलाई ध्वस्त पारेर खरानी बनाएर खरानी लाएर जसरी आज व्यापार हुँदैछ, यसको परिक्रममा तपाईँ हामीले आवाज उठाउनुपर्छ भनेर हामी आज यो आवाज उठाउन यहाँ परिसकेका, यहाँ आइसकेका छौँ।
यो उजुरी परिसकेपछि मात्रै आउनुभयो तपाईँहरू उजुरी दिन।
हामीले सबै हिसाबले आज त्यो मात्रै होइन, सबै हिसाबमा सुरुका दिनदेखि हामीले संविधानमाथि जसरी धावा बोल्न खोजियो त्यसका विरुद्धमा पनि हामीले प्रोटेस्ट गऱ्यौँ। साथीहरूलाई, आम जेनजीका साथीहरूलाई जसरी पनि वक्तव्य गऱ्यौँ र उहाँहरूप्रति श्रद्धाञ्जली गर्ने कार्यक्रमहरू पनि गऱ्यौँ। यी सबै कुरामा हाम्रो उजुरी, हाम्रो सम्पदामाथि आगजनी गर्ने, यो देशमा दिनदहाडै मान्छेको जिउज्यान लिने, आज पनि वातावरणलाई त्रसित बनाउने कुनै अनाधिकृत व्यक्ति यो सिंहदरबार छिरेर राज्यका निकायहरूमा छिरेर उर्दी जारी गर्ने यो किसिमको क्रियाकलाप बन्द हुनपर्छ।
त्यो त तपाईँहरूका माग भए, उजुरी चाहिँ ठ्याक्कै दर्ता भयो कि भएन त्यो भनिदिनु न।
हामीले त्यस्ता हुकुमी शासनहरू हिजो पहिला पनि हामीले परास्त गऱ्यौँ, अहिले त्यो हुकुमी शासन सुरु हुनु हुँदैन। कुनै पनि क्रियाकलाप गर्दाखेरि आज दलीय संरचना बाहिर छ, दलीय उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूले जनताको मन जित्ने काम, जनताको अनुकूल हुने काम सबै किसिमको गर्दा हुन्छ। तर जसरी मान्छे छानी छानी आज आयोग गठन हुन्छ, आयोगको गठन गरेको मान्छेले सुरुमै आफ्नो फैसला सुनाएर बसिरहेको छ। आज आयोगले निष्पक्ष काम गर्छ कि गर्दैन भन्दाखेरि त्यसको प्रश्न चिन्ह उठेको छ कि छैन, तपाईँ हामीले सबैले बुझ्नुपर्छ। जो आयोगको प्रमुख बनाएको छ, छानबिन आयोगको अध्यक्ष बनाइएको छ, ऊ मान्छेलाई पहिले मान्छेलाई दोषी करार गरेर चाहिँ यो किसिमको यो राज्यमा यही किसिमको छानबिन हुन्छ, यही किसिमको न्याय हुन्छ, यही किसिमको सुशासन हुन्छ, यही हुन्छ। आम नेपाली समुदायले खोजेको यही हो, यही हो। हामी सबै जनताले चाहिँ यो राज्य भएको अनुभूति गर्ने।
उजुरी चाहिँ के भयो भनिदिनु न।
त्यसैले अलिक क्लियर भन्नुहोस् न।
उजुरी चाहिँ के भयो?
हामीले जसरी यो सम्पदामाथि जसरी आगजनी भएको छ, दर्ताको प्रक्रिया
यसमा यस्तो तपाईँहरूले के लिनुहोस् भने उजुरी हामीले दर्ताको निम्ति छोडेका छौँ। उहाँहरूले सरकारी चाहिँ वकिलसँग हामी सल्लाह गरेर चाहिँ गर्छौँ। होइन, हामीले दुईटा तपाईँहरूलाई भने विशेष त हामीले आज चाहिँ तपाईँको चाहिँ जेनजीको नाममा बालबालिकाहरूको हत्या भएको छ। हामीले चाहिँ कसैप्रति यहाँ पूर्वाग्रह राखेका छैनौँ। प्राकृतिक नेपालको राष्ट्रिय सम्पदाहरू चाहिँ तपाईँको चाहिँ जलेका छन्, सिंहदरबार जलेको छ, अड्डा अदालतहरू जलेका छन्, प्रहरी भवनहरू जलेका छन्, प्रहरीहरू मारिएका छन्। ती व्यक्तिहरूमाथि छानबिन हुनुपर्छ भनेर हामीले जाहेरी दर्ता गरेका छौँ र त्यो विषयमा हामीले भोलि 24 घन्टासम्म उहाँहरूको निर्णय हामी कुर्नेछौँ। उहाँहरूले हामीलाई त्यही वचन दिनुभएको छ। सरकारी वकिलसँग सल्लाह गरे पश्चात हामीले यसमा स्पष्टका साथ भनेका छौँ, तपाईँहरूले दर्ता गर्नुहुन्न भने पनि दरपिट गर्नुहोस् अथवा हामीलाई निस्सा दिनुहोस् भनेर भन्नुभएका छौँ। होइन, हामीले सल्लाह गर्छौँ, हाम्रो पनि कानुनी चाहिँ तपाईँको आधारहरू चाहिँ टेकेर तपाईँहरूको विषयमा निर्णय लिनुहोस् भनेर उहाँले जब भनिसके पश्चात हामीले त्यो कुरा स्वीकारेका छौँ। 24 घन्टा पश्चात हामीले यहाँबाट त चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ तपाईँको चाहिँ रिटहरू दर्ता भएन भने यसको थप न्यायिक निरूपणको निम्ति स्वाभाविक रूपमा हामी अगाडि बढ्छौँ। हामी दण्डहीनतालाई टुलु टुलु हेरेर बस्दैनौँ कुनै व्यक्तिको, किनकि हिजो हामीले त्यही व्यक्तिको शासनको निम्ति नै लडेर लोकतन्त्रको स्थापना गरेका हौँ। हो, दलीय लोकतन्त्रमा दलका नेताले कमजोरी गरेका छन् भने उनले सजाय भोग्ने आवधिक निर्वाचन मार्फत सजाय भोग्छन्, तर कुनै व्यक्तिको दासत्व र व्यक्तिको अराजकता स्वीकार्न यो लोकतन्त्रमा कसैले सक्दैन। त्यसको बर्खिलापमा भनेर आसिबी अगाडि आउँछ र हामी आउनेछौँ।
देशैभरि साथीहरूले छुट्यौँ के हामी? होइन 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 होइन, छुट्टै सबै।
एक मिनट, एक
जुन विषयवस्तुहरू अहिले छन् तिनका सम्पदाहरू आगो लाउने, दिनदहाडै मान्छे वर्दीमा भएका प्रहरीलाई अरू विषयमा चाहिँ जसरी हत्या गरिएको ती विषयमा र देशको शान्ति सुरक्षा खलल पुर्याउन र देशको जासुसी गरेर जसरी आफ्नो यहाँको हाम्रो शान्तिमाथि खलल पुर्याउने कार्य छ ती विषयमा जोडेर हामीले जाहेरी दिएका छौँ र 24 घन्टाभित्र सरकारी वकिलसँग समन्वय गरेर हामीलाई चाहिँ सूचना दिने
जाहेरी को को विरुद्ध?
जाहेरी विषयवस्तुहरू तपाईँलाई प्रशासनमा लिन सक्नुहुन्छ।
जाहेरीको विषय त तपाईँले त्यहाँ प्रशासनबाट लिन सक्नुहुनेछ नि त। प्रशासनबाटै हामीले जाहेरी दिएका छौँ।
जसले यो विषयमा जसले आगो लाउन उत्साहित गर्यो, जसले सम्पदालाई डढाउन उत्साहित गर्यो, जसले उर्दी जारी गर्दैछ तिनीहरूका विरुद्ध, सबैका विरुद्ध, जसले यो बेठिक जसले
बालेन शाह र सुदन गुरुङ विरुद्ध भन्ने सुनियो। सबै भने को को ठ्याक्कै डिटेल भनिदिनु।
तपाईँले यसमा हामी 62 जना छु, 62 जना तपाईँको चाहिँ अपराधमा संलग्नहरू रिहा गरिएको छ। यसमा हामीले जाहेरी दिएका छौँ।
सुदन गुरुङ विरुद्धमा जाहेरी दिन जिल्ला प्रहरी परिसर काठमाडौँ आइसकेको स्थिति हो।
योभन्दा अगाडि नबढौँ।
तपाईँले देखिरहनु भएको छ यति बेला जेनजी समूह र पार्टीका नेताहरू बीच निरन्तर भिडन्त चलिरहेको छ। एक किसिमको भिडन्त निरन्तर।
ठाउँ बनाइदियो एउटा ठाउँ यहाँ ठ्याक्क यहाँनिर। साथीहरू अगाडि नजाऊ, अगाडि नजाऊ, अगाडि नजाऊ है।
जाहेरी लियो कि लिएन सर? के भयो? जाहेरी लियो।
भाइ अलिक बुम तल राख ल।
होइन, हामीले
2 मिनट हो, 2 मिनट होला, बोलिहाल्नु न, ल बोलिहाल्नु। के भयो समीरजी, के भयो भित्र, के भयो?
होइन, हामीले त्यहाँ जाहेरी दिएका छौँ। उहाँले 24 घन्टामा हामीले पनि यो सरकारी वकिलसँग सल्लाह गरेर हामी यसको चाहिँ निर्णय दिन्छौँ भन्नुभयो। हामी कानुनी राज्यको पक्षधर चाहिँ विद्यार्थी सङ्गठनकै भएको नाताले पनि हामीले मुलुकको विधिको शासनको वकालत गर्दै हामी यहाँ आइरहेका छौँ। दन्तहीनतालाई प्रश्रय दिनु हुँदैन भन्नको निम्ति हामी यहाँ उपस्थित भएका हौँ र हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ र सरकारी वकिलसँगको उहाँहरूले परामर्शपछिको चाहिँ निर्णय पछाडि नै हामीले थप हाम्रा चाहिँ निर्णयहरू लिनेछौँ। थप न्यायिक जानुपर्छ भने पनि हामी सम्बन्धित ठाउँमा
हजुरहरूले कसको विरुद्ध जाहेरी दिनुभयो?
होइन, त्यो विषय हामी अहिले त्यो कुरा तपाईँहरूको बिचमा सार्वजनिक गर्न चाहँदैनौँ। पहिला न्याय चाहिँ त्यहाँ अहिले हामीले विशेष त नेपालको राष्ट्रिय सम्पदाहरू जो चाहिँ तोडफोड भएका छन्, आगजनीहरू भएका छन्, त्यसमा चाहिँ तपाईँको चाहिँ दोषीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले नै हामीले त्यसका प्रमाणहरूसहित अहिले हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। र थप विषय अब वकिलको महासचिव पनि यहीँ हुनुहुन्छ। हामीले चाहिँ थप वकिलले के गर्छ भन्ने विषयवस्तुमा उहाँ चाहिँ बैठक बसेर हामी थप निर्णय गर्नेछौँ।
अहिले जुन चाहिँ सञ्चार माध्यममा आइरहेको छ, सबै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र जेनजीका अभियन्ता सुदन
यहाँ महासचिवज्यूसँग अलिकति कुराकानी लिनुहोस् कि तपाईँहरूलाई अलिक सजिलो हुन्छ।
ठ्याक्कै के हो भन्नु त तपाईँहरूले?
कस्तो ठेलेको यार,
देश समाज आतङ्कित छ।
कस्तो मैले समाएँ
सबै आम नेपाली जनसमुदायले यो सुरक्षाको अनुभूति गर्न सक्नुभएको छैन।
नजिक लिए।
देश समाज सबै आतङ्कित छ। हामी भनेर सबै विधिको शासनको पक्षमा छौँ। यो देश समग्र आम जनताको जनसमुदायको अधिकारलाई सुरक्षित गर्नको निमित्त सबै राज्यका निकायहरू परिचालित हुनपर्छ र त्यो सँगसँगै देश विधिको शासन अनुसार चल्नपर्छ। कुनै मान्छेले हुङ्कार छाडेकै भरमा, कुनै मान्छेले कुनै कार्यालयमा गएर थर्काएकै भरमा यस्तो किसिमको जुन किसिमको चाहिँ एउटा विधिको शासनभन्दा बाहिर गएर जुन अराजकता मचाउने किसिमको खेल भइरहेको छ, यसका विरुद्धमा र हाम्रो गौरव गर्ने एउटा सयौँ।